ओखलढुङ्गावासीसँग समग्र पार्टी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट र म बागमती प्रदेशको सभापतिको हैसियतले बरु म माफी माग्न चाहन्छु, तपाईँहरूसँग शिर झुकाएर माफी माग्न चाहन्छु। यो चाहिँ माफी माग्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। यदि ती व्यक्तिहरू कसैलाई म मालिक हौँ भन्ने लाग्छ भने त्यो होइन, हामी नोकर हौँ भनेर सम्झिनुहोस्।
सुरक्षा अधिकारीलाई अब थुतेर सडकमा ल्याउने धम्की दिनुहुन्छ, कोही विद्यालयका प्रधानाध्यापक स्वागतमा आउनु भएन भनेर फर्काउँदै हिँड्नुहुन्छ। यो अब यो चाहिँ के हो? तपाईँहरू किन यस्तो अनुशासनहीन हुनुभयो?
यस्तो अब यदि त्यो अनुशासनहीन नै हो भने हामीले अलिअलि सजगता पनि अघि मञ्चबाट पनि हामीले गराएका छौँ। यदि कोही कसैले पनि हामीलाई यो अधिकार छैन कि हामीलाई जनताले नाम नागरिकले मानौ, जानेर नजानेर, कतिले नबुझेर, कतिले उक्साहटमै हामीलाई जुत्ताको मालै ल्याएर लगाइदिए पनि बुझाउनतिर लाग्नुपर्छ, त्यसको प्रतिकार गर्नतिर लाग्नु हुँदैन। किनभने राजनीति पूर्ण रूपमा सेवा हो, नागरिकको विरोध चाहिँ गर्न पाइँदैन। सरकारको विरोध गर्न पाइन्छ नागरिकले, होइन? सरकार हामी बसालाई किन गरिनस् भनेर माग्न पाइन्छ। हामी अभिभावक हौँ, अभिभावकसँग नागरिकको माग्ने इच्छा, आकाङ्क्षा, अपेक्षा गर्ने हो र हामीले कोहीसँग गएर अहिले आम नागरिकसँग हामीले सम्मान खोज्ने होइन, हामी सेवक हौँ। अझ पुरानो भाषामा हामीले भन्दाखेरि यहाँ त अब अहिले हामीले अन्त्य गर्नुपर्छ भन्ने कुरा हामी उस्तै गर्दाखेरि हामी एउटा बेतलबीको भनौँ न तलब पनि आउँछ, त्यो पनि होइन, हामी एउटा नोकरै हौँ क्या है। शब्द अलि अजिलो होला भनेर मैले प्रयोग गर्न नखोजेको, सेवक अलि राम्रो हो, तर भन्दाखेरि चाहिँ मैले यदि ती व्यक्तिहरू कसैलाई म मालिक हौँ भन्ने लाग्छ भने त्यो होइन, हामी नोकर हौँ भनेर सम्झिनुहोस्। सेवक भन्दा कसैलाई सम्मान होला, अझ ठुलो होला, त्यो मान्छे बिग्रिएला भनेर मैले मात्रै त्यो शब्द सापट्टि लिएर गरेँ। त्यसकारण हामी साँच्चीकै ठुलो बन्दै जाने नागरिकलाई चाहिँ धम्काउँदै जाने धम्काउने हो भने यो हामी कसैलाई पनि छुट छैन। हामी नोकर हुन जान्नुपर्छ, हामी कुनै मालिक हुन या बन्नलाई चाहिँ यहाँ आएका होइन। कथम कदाचित कहीँबाट छ भने पार्टीले नि सजग गराउँछ, पार्टीले नि सजग गराउँछ र त्यो चिजलाई तुरुन्तै फिर्ता लिएर आफूले आफूलाई एउटा सानो के निकाल्नुपर्छ, माफी माग्ने, निकाल्ने, के गर्ने, कुनै बेलामा आवेशमा आउन सक्छ। हो, एउटा व्यक्ति हो, एउटा व्यक्तिभित्र आक्रोश हुन्छ, क्रोध हुन्छ, रोदन हुन्छ, ऊ भित्र स्नेह हुन्छ, प्रेम हुन्छ, कुन कुन बेला बखत के के निस्किन्छ अलिकति कन्ट्रोल गर्न गाह्रो भएको होला। तथापि अलिकति पछाडि होस् अलिकति अगाडि होस्, जानेर बुझेर त्यसलाई चाहिँ हामी एक स्टेप ब्याक हटेर यहाँबाट चाहिँ मैले चाहिँ म भन्छु उहाँहरू कसैले पनि त्यसलाई मान्नु भएन भने पनि सायद यो तपाईँले ओखलढुङ्गाको कुरालाई जोड्नु भएको जस्तो नि लाग्यो। म हात जोडेर सम्पूर्ण ओखलढुङ्गावासीसँग समग्र पार्टी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट र म बागमती प्रदेशको सभापतिको हैसियतले बरु म माफी माग्न चाहन्छु, तपाईँहरूसँग शिर झुकाएर माफी माग्न चाहन्छु। यो चाहिँ माफी माग्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। किनभने सबै हामी जत्तिकै हामीलाई त बुझेको छ, जानेको छ, अलि राम्रो मान्छे हो भनेर उहाँहरूले विश्वास गरेर पठाउनु भएको हो नि त। अनि बुझेको जानेको नै सबैभन्दा नजानेको जस्तो गर्न पाइँदैन। नजानेकोले गरे होला, त्यसलाई त स्वीकार्ने हो, नजानेकोले गर्छ नि त।